हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा अनि यो वचनहरूबाट। प्रभु, आज हामीलाई बुझ्नलाई पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनमा हामीलाई निर्माण गर्नुहोस्, अनुग्रह गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, आज हामी बिहानीमा यूहन्ना 10 अध्यायलाई हामी मनन गर्नेछौँ। यूहन्नाको 10 अध्यायमा हामी बाइबलमा हेर्छौँ भने त्यहाँ हामी पाउँदछौँ कि प्रभु येशू ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने विषयलाई हामी त्यहाँ पाउँदछौँ। र त्यहाँ येशू ख्रीष्ट नै हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने विषयमा त्यहाँ हामी धेरै पटक हामीले पढेका छौँ। र त्यहाँ वचन पढ्दै गर्दाखेरि हामीले त्यहाँ ध्यान दिन सक्छौँ कि एउटा असल गोठालोले के के गर्छ त। अनि त्यहाँ हामी पाउँदछौँ पहिलो कुरा, एउटा असल गोठालोले आफ्नो भेडाहरूलाई चिन्दछ है। यो चाहिँ यूहन्ना 10:9 र 28 पदमा हामी पाउँदछौँ। भेडालाई चाहिँ गोठालोले चिन्छ र भेडाले पनि गोठालोलाई चिन्दछ। दोस्रो कुरा, असल गोठालोले चाहिँ आफ्नो भेडाहरूलाई चाहिँ अगुवाई गर्दछ है। अनि यूहन्ना 10:3-14 हामी यो कुरा पाउँदछौँ। र तेस्रो कुरा, र असल गोठालो चाहिँ आफ्नो भेडाहरूसँग बोल्छ, बातचित गर्दछ है, अनि उसलाई नाम काटेर बोलाउँछ हैन भन्ने कुरा हामी पाउँदछौँ। चौथो कुरा, एउटा असल गोठालोले भेडालाई सधैँ बचाउँदछ, हैन, जङ्गली पशुहरूदेखि ब्वाँसोहरूदेखि सधैँ बचाउँदछ एउटा असल गोठालोले। एउटा असल गोठालोले आफ्नो भेडाहरूलाई सन्तुष्ट पार्दछ हैन। एउटा असल गोठालोले भेडाहरूलाई जहिले पनि हरियो खर्कमा र प्रशस्त पानीको छेउमा डोराउँछ, उसलाई खुवाउँछ, उसलाई पियाउँछ र भेडाहरूलाई सन्तुष्ट पार्दछ है। एउटा असल गोठालोले छैटौँ कुरा, उसको भेडाको निम्ति चाहिँ उसले प्राण दिन्छ हैन। आक्रमण गर्न आउँदाखेरि अनि उसले आफ्नो ज्यानलाई हैन वास्ता नगरिकन आफ्नो भेडाहरूको निम्ति चाहिँ उसले आफ्नो ज्यान दिन्छ। र सातौँ कुरा, अनि एउटा असल गोठालोले सधैँ भेडाहरूलाई झुन्डमा राख्दछ है, एकतामा बाँधेर राख्दछ। यो त अनि एउटा असल गोठालोले गर्ने कार्यहरू भएको कुरा हामी पाउँदछौँ। साँच्चै नै जब हामी येशू ख्रीष्टलाई हामी हेर्छौँ भने अनि यो कुराहरूलाई हामी ख्याल गर्छौँ भने अनि वास्तवमा येशू ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई हैन चिन्नु भएको छ है, उहाँले हामीलाई अगुवाई गर्नुभएको छ हरेक मार्गहरूमा। उहाँ हामीसँग बोल्नुहुन्छ प्रार्थनाद्वारा, बाइबलद्वारा, रेमाद्वारा हामीसँग बोल्नुहुन्छ। उहाँले हामीलाई बचाउनु भएको छ है, अनि हामीलाई पापदेखि एउटा कुरा बचाउनु भएको छ भने र हामीलाई हरेक परिस्थितिहरूबाट चोटपटक लानुबाट उहाँले बचाउनु भएको छ। उहाँले हामीलाई सन्तुष्ट पार्नु भएको छ है, उहाँले हामीलाई तृप्त पार्नु भएको छ उहाँको वचनद्वारा आत्मिक रूपमा है। र उहाँले हाम्रो निम्ति प्राण पनि दिनुभएको छ। 2000 वर्ष अगाडि येशू ख्रीष्ट तपाईँ र मेरो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो। उहाँले हामीले हाम्रो निम्ति उहाँले आफ्नो प्राण दिनुभएको छ। र सातौँ कुरालाई हामी हेर्छौँ भने उहाँले हामीलाई मण्डलीमा एकतामा उहाँले हामीलाई बाँध्नु भएको छ। जति पनि यो कुरा हामी यूहन्ना 10 अध्यायलाई हामी पढ्छौँ भने त्यहाँ एउटा गोठालो र भेडाको सम्बन्धलाई हामी गहिरो रूपमा हामी पाउँदछौँ है। र यति मात्र होइन, आजको दिनमा अनि मण्डली विश्वासीहरू र अनि साथै परमेश्वरको एउटा घनिष्ठ सम्बन्ध छ भनेर प्रभुले चाहिँ जनाउनु भयो। जसरी एउटा गोठालो र भेडाको उदाहरण दिएर प्रभुले भन्नुभएको छ, त्योभन्दा पनि गाढा सम्बन्ध तपाईँ र मेरो जीवनमा परमेश्वरसँग भएको छ। किनभने येशू ख्रीष्ट हाम्रो आत्माको गोठालो उहाँ हुनुहुन्छ। उहाँले हामीलाई सहायता गर्नुहुन्छ है। उहाँ हाम्रो मुख्य गोठालो हुनुहुन्छ है। उहाँ हाम्रो असल गोठालो हुनुहुन्छ। आमेन है। परमेश्वरले हामीलाई आजको बिहानीमा आशिष दिनुभएको होस्। याद गर्नुहोस्, हामी परमेश्वरका गोठाला हौँ। परमेश्वरले हामीलाई चिन्नुभएको छ हैन। उहाँले हामीलाई अगुवाई गर्नुभएको छ। उहाँ हामीसँग बोल्नुहुन्छ। उहाँले हामीलाई बचाउनुहुन्छ। उहाँले हामीलाई सन्तुष्टि दिनुहुन्छ, सन्तुष्ट पार्नुहुन्छ। उहाँले हाम्रो निम्ति प्राण दिनुहुन्छ र उहाँले हामी सम्पूर्ण मण्डली परिवारलाई, विश्वासलाई एकत्र बनाएर राख्नुहुन्छ एकतामा। अनि योभन्दा असल गोठालो हामी कहीँ पनि पाउँदैनौँ। प्रभुको महिमा भएको होस्। प्रभु हाम्रो असल गोठालो हुनुहुन्छ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो असल गोठालोसँग हाम्रो सम्बन्ध सदैव बनिरहेको होस्। सबैलाई जय मसीह।